गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेद गरेकी छन्। एलिनाले सम्बन्ध विच्छेदका लागि हालेको मुद्दाको आज जिल्ला अदालत काठमाडौँले छिनोफानो गरेको हो। एलिना र विष्णुबीच गत वैशाख 5 गते विवाह भएको थियो। उनीहरूको वैवाहिक सम्बन्ध 10 महिना पनि टिक्न सकेन। एलिनाका दाई प्रहलाद चौहानले सम्बन्ध विच्छेदको पुष्टि गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मेरी बहिनीले तिमीबाट भोगेको शारीरिक, मानसिक र भावनात्मक यातनाको हिसाब आजबाट समाप्त भएको छ। आजदेखि मेरी बहिनी र विष्णु सापकोटाको सम्बन्ध कानूनी रूपमा समाप्त भइसकेको छ। एलिनाले श्रीमानसँग अंश र माना चामलको दाबी गरेकी छैनन्। त्यही भएर डिभोर्स प्रक्रिया छिटो भएको हो। हाल अस्ट्रेलियामा बस्दै आएका विष्णुले वारेस मार्फत डिभोर्सको मुद्दा लडेका थिए। डिभोर्सपछि एलिनाले आफ्नो फेसबुक वालमा यस्तो भावुक स्टाटस लेखेकी छन्। प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिन्न छिन्न आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानूनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेकी छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना, विष्णु।